खाँदैछु।
के सेवन गर्दै हुनुहुन्छ ईश्वरी प्रसाद पराजुलीज्यू?
म यो बेलको रस खाँदैछु।
देखाउनु न अलिकति थोरै।
ए
किन खानुभएको त यो?
यो बेल त होइन, बेल त त्यसै पनि राम्रो हो कि।
अघि पनि भन्दै हुनुहुन्थ्यो। हजुर
अब त्यसमा पनि यो मैले अघि भने नि त्यो हाम्रो एकजना
हजुर, त्यो भन्नुभयो। तपाईँ कहिलेदेखि खाँदै हुनुहुन्छ त आजकल चाहिँ यो?
आजकल चाहिँ अब अहिले पाएको नि, अहिले पाएको, अहिले फेला परेको, अहिले यतिखेर पाक्ने सिजन हो।
हजुर, कति दिन भयो त यो खानुभएको?
अनि 4-5 दिन भयो,
ए, केही फरक छ कि छैन शरीरमा?
धेरै फरक छ। पेट ठन्डा छ, फुर्ती बनाइरहेछ जिउ, दिशा खलास जान्छ।
हजुर, फुर्ती बनाएको छ। कति वर्ष पुग्नुभयो तपाईँ?
भए 72
झरझर हुनुहुन्छ त मान्छे त।
झर्दा त अब मान्छेले स्वस्थ खाना, स्वस्थ रहने, स्वस्थ रहन सहन, मनमा आनन्द लिने, अब आफ्नो कला संस्कृति परम्परालाई नछोड्ने, उत्ताउलो नहुने, मनमा सन्तोष लिने, ढिँडो खाए पनि सन्तोष, मिठो खाए पनि सन्तोष लिने, नोक्सान आम्दानी हुँदा चाहिँ बम्किने, नोक्सान हुँदा चाहिँ उफ्रिने, त्यो पनि गर्नु हुँदैन। एक छ त
खानपान चाहिँ तपाईँ कस्तो छ त?
मेरो खानपान बेलुका रोटी दुध अनि भेटाए मह, माछा मासु खान्न।
माछा मासु कहिलेदेखि नखानु भएको?
अहिले 20 वर्ष भयो, 20 25 वर्ष होइन।
किन?
मलाई
पहिले खाएको मान्छे पछि छोड्नु पर्ने कारण चाहिँ?
पहिले खाएको चाहिँ कारण म वैष्णवी यस्तो धन्वन्तरी भएर पनि होइन, प्रणय भएर पनि होइन। मलाई शीतल यादव डाक्टरले तपाईँलाई यो पेटले साह्रै दुःख दियो, माछा मासु नखानुहोस् भनिदिएपछि लो भनेर चट्ट छोडिदिएको, छोडिदिएको छोड्दै अनि उपचार गर्दै लाँदा यही बेल खाँदा के गर्दा मलाई ठिक भयो सबै।
हजुर, बेल मलाई पनि खुवाउनु भयो, म बेलको रस मैले पनि खाएँ, राम्रो रहेछ, साह्रै मिठो बनाउनु भयो, धेरै स्वादिलो, राम्रो एकदम काइदा।
कस्तो कस्तो बालकुमारजीलाई कस्तो लाग्यो त यो? हो
अरू दिन पनि खुवाउनु होला।
त्यो म प्रयास गर्छु।
हस्। अनि अब पहिले आयुर्वेदिक दबाईहरू खानुभन्दा अगाडि मन्त्र जापहरू गर्ने के गर्ने हुन्थ्यो नि?
होइन यसरी दबाई यसरी नि, यी यहाँ देखाऊ।
हजुर, देखाउँदैछु।
अब बिमारीलाई चाहिँ यसरी खुवाउँदै गरिन्छ नि, त्यतिखेर चाहिँ अच्युतानन्द गोविन्दम नामोच्चारण भेषजातक नश्यन्त्यम सकला रोगा सत्य सत्य दवाम्यम औषधि जाह्नवी तोयम वैदो नारायण हरि।
हजुर,
त्यसो भनेपछि त्यो मन्त्र त्यो औषधिले जडी काम गर्छ। त्यहाँ छन् नि त यी।
ए हजुर हजुर,
होइन शास्त्र मन्त्र बेगरका त यो केही छँदै छैन नि। अब अहिलेकाल विश्वास हुँदैन।
छँदैछ, हुँदैन।
अब अघि हाम्रो पालामा के गर्थ्यौँ भने पहिले स्कुल गएपछि सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी हंसबान संयुक्ता विद्यादान करोतु मे प्रथमं भारती नाम द्वितीयं च सरस्वती तृतीयं शारदा देवी चतुर्थकं हंसवाहिनी पञ्चमं तु जगन्माता षष्ठं वागेश्वरी तथा सप्तमं च कौमारी षष्ठमं वरदायिनी नवमं विद्यात्री च दशमं ब्रह्मचारिणी एकादशं च नघण्टा द्वादशं भुवनेश्वरी द्वादशे तान्यमानि त्रिसन्ध्याय पठेत नर जीवाग्निवस्ती तस्य ब्रह्मरूपा सरस्वती भनेर चाहिँ मन्दिरलाई ढोगो। अनि सरहरूलाई पनि अब कसैलाई त बाहुनका छोराहरूसँग कोही कोही हामी प्राइभेट पढ्दा चाहिँ ढोग्थ्यौँ भने नभए नमस्कार गरौँ। अनि हाम्रो स्कुलमा गोडे ढोकिन्थ्यो, गोडा ढोकिन्थ्यो बाहुनको छोरालाई चाहिँ।
ढोक्थ्यौँ भने गोडा ढोक्नुहुन्थ्यो कि हातमा? हजुर हजुर हजुर, बाहुनका छोरालाई। हजुर
अब त्यो
हजुर हजुर,
गुरुहरू त अब अरू नै हुन्छ नि के हो।
चण्डी रुद्री पढाउने, संस्कृत पढाउने सरहरूलाई।
हो संस्कृत सरलाई।
हजुर हजुर,
अब अहिले त्यो छैन। अब अहिले अङ्ग्रेजी पढाइ, अङ्ग्रेजी त चाहिन्छ त्यतिखेर पनि पढ्छ कि, तर पहिलो प्राथमिकता अङ्ग्रेजी दिन्छ नजरभरि। अब अहिले त्यो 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 तोत्र भन्ने चलन छैन। अर्कै के के अङ्ग्रेजीबाट के के भन्छन् गाना।
भनेपछि यो बेल खाना चाहिँ तपाईँ सल्लाह सुझाव दिनुहुन्छ?
अहिले बेल खाना म सबैलाई यो आग्रह गर्छु,
ए, बेल मात्रै होइन, आयुर्वेदिक जडीबुटीको प्रयोग गर्नका लागि भर्सक चाहिँ यही प्रयोग गरौँ, यसले भएन भने अन्य।
यही प्रयोग गरौँ। त्यो केही नचल्दा मात्रै एलोपेथिकतिर जाउँ।
हजुर
यो चाहिँ आयुर्वेद, यो चाहिँ औषधि भनेको जटिल यिनीहरूले लङ टाइमसम्म दीर्घजीवी बनाउने, साइड इफेक्ट छैन।
हजुर, साइड इफेक्ट नगर्ने। हजुर,
यसलाई खाएर छोडेर फेरि खाँदा पनि हुन्छ।
हुन्छ।
एलोपेथीमा चाहिँ कति दिन छोड्नु नहुने, कति दिन खानु हुने, यस्तै यस्तै छ यो त।
हवस्, यहाँको यो जडीबुटीप्रतिको लगाव कायमै रहोस्। धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।